Good morning DXN.
तपाईहरुलाई सबैजना जानकारी छ जहाँसम्म लाग्छ, हाम्रो नेपालमा शून्य फाउन्डेसन टिकट आइसकेको छ। सबभन्दा पहिला जानकारी यो गरौँ। सायद यहाँ धेरैजना मैले चिनेकै अनुहार देख्छु। आज नयाँ जतिजना व्यक्तिहरू हुनुहुन्छ एकदमै डिएक्सनमा नयाँ त पक्कै पनि हुनुहुन्न होला, सबैजना पुरानो भइसक्नु भएको। तर आज मलाई चाहिँ डिएक्सनको जुम मिटिङमा आज देख्नुहुने सबैजनालाई एकदमै अन्तर हृदयदेखि गुड मर्निङ डिएक्सन welcome भन्न चाहन्छु। मेरो घर चाहिँ रुकुम जिल्ला, म प्रमोद खत्री, डिएक्सनमा 14 वर्षदेखि आबद्ध है। 2010मा मलेसियाबाट मेरो चाहिँ डिएक्सनको यात्रा सुरु भयो र यो बिचमा 2010देखि यो 2024को चाहिँ यो 14-15 वर्षको यात्रामा पनि हुनुहुन्छ। कतिपय सर म्याडमहरू हामीसँग भेट नभएको सर म्याडमहरू हुनुहुन्छ। सबभन्दा पहिला तपाईँ हामीलाई स्वस्थ बन, राम्रो खाना खाऊ, गुणस्तरीय खाना खाऊ, राम्रो खाना खाऊ, स्वस्थ बन भनेर चाहिँ सिकायो होइन। डाक्टरले त्यही सिकाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। जसले डिएक्सन मलाई इन्भल्भ गराउनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो क्राउन एम्बेसडर मिनाराम खड्का लगायत हाम्रो एभरेस्ट ग्रुपका फाउन्डर्स पुकार सन्त्यालजी, हाम्रो चाहिँ देवीराज श्रेष्ठ सर, यस्तै गरेर हाम्रो बाबुबाजी भण्डारी सर, उहाँहरूको काहीँ then आज चाहिँ म यहाँ तपाईँहरूको समक्ष उपस्थित छु र उहाँहरूको कारणले गर्दाखेरि र आज मेरो लगभग 40भन्दा बढी कन्ट्रीमा मन छ। Thank you so much, तपाईँहरू हुनुहुन्छ र म छु। I am is here because of you भनेर भन्छन्, के भन्छन् समथिङ होइन, म त्यो धेरै इङ्ग्लिस जान्दैन, हल्का तपाईँहरूलाई डिएक्सनले सिकाएको चाहिँ भनेको म यहाँ छु त तपाईँहरू मेरा बिजनेस पार्टनर 17-18 हजार जो जनाहरू हुनुहुन्छ, double diamond, diamond, star ruby, डायमन्डहरू होइन, भर्खरका वितरकहरू जो चाहिँ हरेक महिना मेरो टिममा प्रमोद खत्रीसँग चाहिँ मैले डिएक्सन गरिरहेको छु, म प्रमोद खत्रीको टिममा छु भनेर तपाईँले मलाई माया गर्नु नै म भाग्यमानी, मेरो भाग्य हो त्यो। त्यसकारण सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने प्रमोद खत्री आज यहाँ छ, सबैभन्दा पहिला तपाईँ हामी के हुनु पर्यो, धैर्यवान हुनु पर्यो क्या होइन। धैर्यता, निरन्तरता, सहनशीलता, इमान्दारिता हुनु पर्यो होइन। डिएक्सनमा मात्र नभएर कुनै पनि पेसा व्यवसाय कुनै पनि क्षेत्रमा हामी आबद्ध छौँ भने हामीले चाहिँ एउटा उखान त सुनिरहेका छौँ, एउटै ठाउँमा हामीले चाहिँ 50 मिटर कति मिटरमा पानी आउँछ है, मैले त खनेको छैन तर सुनेको छु तालिम सेमिनारमा, धेरै तालिम सेमिनार लियो। 10 ठाउँमा चाहिँ 5-5 मिटर खनेर चाहिँ 50 मिटर खन्नु र एकै ठाउँमा 50 मिटर खन्नुमा फरक हुन्छ, टाइम पनि लाग्छ डेफिनेटली, त्यहाँ पाइप लानु पऱ्यो, खन्न पनि टाइम लाग्यो, जोड्न पनि टाइम लाग्यो, पानी आउनु पनि त्यही अनुसार टाइम लाग्ला। त्यस्तै हामीले चाहिँ 50 मिटर खनेपछि अवश्य पनि मिठो पानीको, चिसो पानीको चाहिँ प्यास मेट्न पाउँछ। त्यसकारण मैले भन्न खोजेको सिधा कुरा चाहिँ के भने डिएक्सनले आज मलाई डबल डायमन्डको पदमा जो मैले प्राप्त गरेको छु, मैले सफल भएको छु, यो चाहिँ मेरा टिम, मेरा स्पोन्सर लिडर, मेरो आफ्नो मेहनतको कारणले गर्दा भएँ, तर म टिकेको कारणले। यदि म नटिकेको हुन्थेँ, म बिलाइसकेको हराइसकेको हुन्थेँ भने त म डबल डायमन्ड पक्कै हुन्थेन, म स्टार एजेन्ट हुन्थेँ। मेरो टिमको सरहरू, मेरा बिजनेस पार्टनरहरू आज डबल डायमन्ड हुनुहुन्छ, मभन्दा पहिले डबल डायमन्ड बन्नुभयो, सायद तपाईँ धेरैजनाले चिन्नुहुन्छ मलेसियाबाट रमेश भर्ती मगर डबल डायमन्ड, अस्ति भर्खरै डबल डायमन्ड बन्नुभयो कपिल गिरी होइन। त्यस्तै गरेर डबल डायमन्ड चाहिँ हाम्रो चन्द्रबहादुर पुन मगर मेरो टिमको पहिलो डबल डायमन्ड होइन। त्यस कारणले मैले निरन्तरता दिएको कारणले गर्दाखेरि आज म डबल डायमन्डको पनि अपलाइन र म आफै पनि डबल डायमन्ड बन्न सफल भएँ। त्यस कारण छौँ भने के गर्न जरुरी छ, निरन्तरता दिन जरुरी छ, टिक्न जरुरी छ, अध्ययन गर्न जरुरी छ, अनुभव गर्न जरुरी छ। छैन भने तपाईँ हामी सफल हुन सक्दैनौँ। यो सत्य कुरा हो, यो त पुर्खा युगौँदेखि भनिआएको कुरा हो होइन। किन तपाईँ हामीले साधारण यहाँ धेरै चाहिँ कतिपय बुजुर्गहरू पनि हुनुहुन्छ, अहिले त गाउँघरमा पानीको धाराहरूमा पुरै हामीले सिमेन्टेड देख्छौँ होइन, सिमेन्ट लगाएर धाराहरू पुरै के भन्छ आधुनिक तरिकाका धाराहरू बनाएका छन्। तर पुराना जमानाका धाराहरू हाम्रो चाहिँ मैले देख्ने मेरो उमेरमा चाहिँ देख्थेँ, त्यहाँका लुगा धुइएका चाहिँ ढुङ्गाहरूमा गजबका चाहिँ एकदमै बुट्टादार प्वालहरू परेका हुन्थे, कहीँ त प्वालै परिसकेका हुन्थ्यो ढुङ्गाले। तर त्यो ढुङ्गालाई कपडाले प्वाल पार्न सक्छ कसैले? तपाईँको कपडाले ढुङ्गा प्वाल पार्न सक्छ? त्यो पोसिबल कुरा हो, त्यो त असम्भव कुरा हो नि त। तर हामीले देखेका थियौँ, मैले प्रत्यक्ष मेरो आँखाले देखेँ, अहिले पनि होला कतिपय ठाउँहरूमा तिनी उदाहरणहरू। के त कपडा धुँदाखेरि पनि ढुङ्गा प्वाल पर्न सक्छ, एक थोपा पानीले पनि ढुङ्गालाई प्वाल पार्न सक्छ, तर एक थोपाले पार्न सक्दैन, एक दिन अवश्य पार्न सक्छ। त्यसकारण तपाईँ हामीले के गर्नु पर्यो, आज मैले वितरक बनाएको छु कसैलाई, आज डिएक्सनमा आबद्ध बनाएको छु, आज गएर डिएक्सन प्रडक्ट किन्नु भएन, तपाईँ आज किन मिटिङ आउनु भएन होइन, तपाईँ आज किन चाहिँ गएर चाहिँ 1200 पोइन्ट ल्याउनु भएन नेपालमा, किन चाहिँ मलेसियामा गएर 100 ल्याउनु भएन, किन इन्डिया गएर चाहिँ 1000 पिपी ल्याउनु भएन तपाईँको चाहिँ भनेर त्यसरी हामीले हाम्रो बिजनेस पार्टनरलाई म कहिले पनि है मेरो आफ्नो भनिरहेको छु है, तपाईँहरूलाई भनेको छैन, मेरो आफ्नो, मैले कसैलाई पनि त्यसरी त्यो तरिकाले काउन्सिलिङ स्कुलिङ के के भन्छ इङ्ग्लिस भाषामा होइन, म कहिले पनि उहाँहरूलाई मोटिभेट गरिनँ।
तपाईँलाई के चाहिन्छ? तपाईँले यहीँ देख्नु भएको छ, जिउँदो भगवान् डाक्टर लिम, उहाँको सिद्धान्त अनुसार सामान्य सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तै तपाईँ हामीले कफी पिउँछौँ, तपाईँ हामीले दाँत माझ्छौँ, तपाईँ हामीले नुहाउँछौँ, तपाईँ हामीले अहिले त अब इन्डियाको कुरा गर्ने हो भने खाने तेल, नेपाली भाषामा भन्दाखेरि भुटुन होइन, नुन, अब चाहिँ नि चिनी पनि निकाल्ने कुरा भइरहेको थियो सायद होला। हाम्रो चाहिँ सर हाँसिरहनु भएको छ, गङ्गा के अरे लीला सर होइन, उहाँले सायद प्रयोग गर्नुभयो होला। कपडा धुने साबुन पनि छ इन्डियामा, मलेसियामा त पहिलेदेखि नै थियो होइन। त्यसकारण डाइनाक्लिन जमानामा थियो, मलेसियामा हामीले धोएर आएको। त्यसकारण यो चाहिँ 2010बाट जब डिएक्सन आबद्ध भएँ, त्यसपछि म अस्ति भर्खरै तपाईँले देख्नुभयो होला, एक वर्ष अगाडि म मलेसियाको लङ्कावी पनि गएको थिएँ, जो डिएक्सन कम्पनीले हामीलाई, तपाईँ हामी सबैजनालाई स्वस्थ त बन्यौँ, हामीले लिनु त दियौँ, खायौँ, अनुभव सेयर गर्दै गयौँ भने हामीलाई हरेक वर्षको एकपल्ट त्यो टार्गेट, त्यो पोइन्ट, अन्तर्राष्ट्रिय भ्रमण जुन 2% जुन बनाउनु भएको छ डाक्टर लिमले, त्यो सबैजनाको लागि छ भागीदार। अस्ति नेपालबाट तपाईँले देख्नुभयो, हाम्रो मिनाराम सरहरू गएर भिडियो हालिरहनु भएको थियो, तपाईँले मेरो प्रोफाइलमा गर्नुहोस्, गएर हेर्नुहोस्, गएको वर्षको सायद कहीँ त रिमाइन्ड पनि आइराख्यो होला। त्यो जुन टापु छ, के भन्छ, ब्रास टापु, मलेसियाको कुआलालम्पुर सरी लङ्कावीको, त्यसपछि त्यो पानीमाथिको होटल, त्यसमा त म एक वर्ष अगाडि गएर आएँ। त्यो सबै डिएक्सन कम्पनीको प्रपर्टी हो। त्यो लङ्कावीको एकदमै पर्यटकीय क्षेत्र, जस्तै तपाईँ हामी नेपालमा पोखरा एकपल्ट जान पाए हुन्थ्यो भन्ने सबैजना लाग्छ नि त होइन, मनाङ मुस्ताङ एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने सबैजनालाई लाग्छ। त्यस्तै मलेसियाको मान्छेहरू पनि जान त्यहाँ लालायित हुने ठाउँ हो। त्यस्तो ठाउँमा हामीलाई चाहिँ नेपालबाट फ्लाइटमा मलेसिया, फेरि त्यहाँबाट पनि फ्लाइटमा 1 घन्टा लगभग 15 मिनटको फ्लाइटमा चाहिँ हामी लङ्कावी पनि पुग्यौँ। त्यो सबै सम्भव भयो किनभने कुनै दिन तपाईँ हामी अहिले जहाँ जागिर गरिरहेछौँ, जहाँ नोकरी गरिरहेछौँ, अभी अभी राम अपने हमारे राजू राम सर बोल रहे थे, सर को शायद लगता है कि नेपाली समझ में ना आए, उसके लिए मैं क्षमा चाहता हूँ सर। मैं ये कहना चाहता हूँ कि सर आप अभी रियाद में हैं, जहाँ पर आप थे मैं वहीं पर 2016 में मैं रियाद में, रियाद मेट्रो में 30 महीना आपके इंडिया के ही मेरे सुपरवाइजर थे, मेरे मैनेजर थे, मेरे इंजीनियर थे, सीनियर लोग, उनके अंदर में मैं काम करके आया था सर। रिएक्शन तो आपने बताया, मैंने सोच लिया कि आप बहुत बड़े लीडर बनने वाले हैं। मैंने देखा आपका जलवा, क्योंकि आदमी जब सकारात्मक बात करता है ना तो आदमी की पहचान उसी से आ जाती है कि आदमी क्या कर सकता है जाके भविष्य में वो कहाँ तक पहुंचेगा, है ना। तो देखिए, मैं जब ज्वाइन हुआ था तो उस टाइम पे सिर्फ मेरा मलेसिया में 300 रिंगेट सैलरी था। अभी मैं नेपाल के काठमाडौँ में रह रहा हूँ, आपको मालूम होगा नेपाल का सबसे महंगा शहर होगा ये अभी के सिचुएसन में। पोखरा तो होगी, टूरिज्म एरिया है नेपाल के, आपने देखा होगा, जैसे आपका इंडिया का हिमाचल जाने के लिए जो लोग लालयित होते हैं ना हिमाल देखने के लिए, वही सब पोखरा जो मैंने बोला। देखिए काठमाडौँ में सर्वाइव करने के लिए सर, अभी तो मैं 2008 में जब सऊदी था तो उस टाइम मेरा 800 सैलरी था। लार्सन एंड टर्बो लिमिटेड मेरा कंपनी का नाम था, L&T, आपको मालूम होगा शायद, इंडिया का कंपनी है वो, इंटरनेशनल कंपनी, मेट्रो बनाता है, उसी में मैं काम कर रहा था। तो 800 में देखिए, मैं तो आप जैसे अभी आप कहीं भी जगह पे है, आप दिल्ली में जाके सर्वाइव करने के लिए कम से कम आपको महीने में 25-30 हजार से ऊपर का नौकरी चाहिए कि नहीं चाहिए सर? मैं गलत नहीं बोल रहा हूँ तो, क्योंकि वहाँ के या तो आपका वहाँ पे घर होने चाहिए, नहीं तो आप सर्वाइव करने के लिए आपको कम से कम 25,000 भारू आईसी से ऊपर आमदनी होनी चाहिए। तो काठमाडौँ में क्या होगी आप सोचिए। अभी अभी मैं राशन लेके आया था, मैं बाहर गया, देखिए हेलमेट के, बाइक का हेलमेट से वो क्या बाल भी बिखरा हुआ है। 1600 पड़ने वाली चावल को अभी नेपाल में 2000 हो गई 3-4 दिनों में। अभी अभी त्योहार आने वाली है ना दिवाली, तो देखिए क्या कहाँ से कहाँ मार्केट पलट जाती है। तो DXN अभी आप और हम छिमेकी है, पड़ोसी है, तो क्या कर रहा है DXN? चामल बना रहा है, भविष्य में जरूर बनाएगा। मलेसिया में तो बन गई है, तेल बना रही है, नमक बना लिया है, नेपाल में बना रही है, लेकिन इंडिया में तो 1-1.5 साल से चल रही है, शायद आपने भी टेस्ट किया होगा। हमारा जो DXN का ऑयल है, वो ऑयल सब लोगों ने, जितने लोगों ने इस्तेमाल किया ना, किसी ने भी बोला कि भाई ये तो चाहिए चाहिए, हर किसी को चाहिए। आपने मेरा गांव सर काठमाडौँ से कम से कम 450-500 किलोमीटर दूर होगी, मेरे को जाने के लिए 2 दिन लगता है गाड़ी में, फ्लाइट में जाएंगे तो 1.5 घंटा, 1 घंटा कम से कम 15 मिनट लग जाएगी, 90 मिनट, 90 मिनट्स एवं। तो 1500, 12,000, 15,000 आई रुपया लगती है प्लेन का चार्ज, टिकट। तो देखिए मैं कौन सा जगह से मैं अभी नेपाल का कैपिटल सिटी में रह रहा हूँ, तो इसका वजह है DXN। सबैजनाले बुझ्नु भएको छ नि, सब, किनकि राम सर को भी थोड़ा समझ में आया इसलिए मैं ये बोला बीच में, सॉरी। तो सर DXN का नेपाल का जो भविष्य है मैंने बहुत अच्छा देखा, क्योंकि नेपाल में प्रोडक्ट बहुत सस्ता आएगा ना, तो एक बार नेपाल का मार्केट में भूचाल आएगा। जैसे अभी इंडिया में देखिए आप, जो धर्मशिला दीदी है, उनका पति ने क्या बोला, मैंने सुना स्टोरी, हाँ ये आपको शेयर कर रहा हूँ जस्ट। वो पैसे मांगी, किचन में दाल वाल तरकारी सब्जी वब्जी खत्म हो गई है सर, पैसा दे दीजिए। तो उन्होंने बोला कि नहीं भाई पैसे नहीं यार, कितनी पैसे मांग रही हो यार, इतना ज़्यादा पैसा नहीं है। तो उनको दिल में लगा, कहीं पे किसी कोने पे, दिल के कोने पे जाकर लगा, तो उन्होंने कमिटमेंट किया, ये वादा किया कि मैं कुछ करके रहूंगी। तो देखिए अभी फिरोज खान जैसे भाई, फिरोज खान जैसा क्राउन डायमंड शायद एम्बेसडर बन रहे होंगे भविष्य में। वो उनका लीडर कैसे कैसे लीडर बने हैं उनके टीम में। एक लेडीज ने कायापलट करके दिखा दिया। तो उनका बिहार का टीम सारा शायद लगता है उनका होगा। बिहार में कभी आईसी का 30-40 लाख भी सेल्स नहीं होता था, मैं सुना। अपना जो कंट्री मैनेजर है रमन झा सर जो आते हैं नेपाल में, इंटरनेशनल कंट्री मैनेजर, उन्होंने बोला बिहार में एकदम खतरनाक खतरनाक जगह है जहाँ पर लोग दिन दहाड़े गन लेके बैठते हैं। वैसे जगह पे मैंने इंडिया का, होल इंडिया का आधा से ज़्यादा सेल्स मैंने बिहार में कर दिया। तो देखिए बिहार में क्या हो गया, बिहार के लोग बहुत लोग बेरोजगार है, है ना सर? राम सर आप बताइए, मैं तो आपका पड़ोसी हूँ, मेरे को ज़्यादा मालूम नहीं है, आप तो वहाँ के क्या बोलते हैं आईसी वाले हैं। तो मैं गया, मैं बोध गया सर, मैं 2 बार बोध गया गया। बोध गया में मैंने देखा बहुत से इंडिया के जो महिला है, माँ है, बेटी है, वहाँ पर जब शून्य हुआ था बोध गया में, तो उस टाइम पे मैंने देखा कि बहुत सिंपल सिंपल बन के आई थी वो, कोई तड़क वड़क नहीं था, एकदम सिंपल से बन के आई थी। और नेपाल का कंट्री मैनेजर विजय कुमार सर थे, उन्होंने बोला भाई तूने कुछ नोटिस किया भाई? मैंने बोला सर जी जी बोलिए सर। तुमने तो देखा चप्पल हाथ में पकड़ के चल रही थी एक माँ जी, उनका बोनस कितना है तेरे को मालूम है? बोला नहीं नहीं सर, नहीं सर, उसका बोनस है 80,000। वो तेल नून, तेल नमक और मसाज ऑयल लेके घर घर चलती है, जिसके घुटने में दर्द है, जिसके मुंह आते हैं, जिसके बैक पेन है, उनको मसाज ऑयल टूथपेस्ट देती है और नमक और रिएक्शन का तेल यूज करवाती है। तो बैक पेन चट खलास हो गया, मुँह आना कम हो गया, पेन कम हो गया, तो बिजनेस वैसे ही स्पीड में कूद गई रही है, घोड़े की रफ्तार में। तो देखिए कहीं भी कोई भी पावर को हर समय काउंटिङ किया जाता है। इलेफेन्ट नहीं करता, इलेफेन्ट बहुत बलवान जानवर है ना, क्योंकि हर्ष क्या खाता है, हमेशा कच्चा खाता है। कभी पकाएर खाएर देखा है आप लोगों ने? तपाईँ हामी सबैजनाले देखेका छौँ, कहिले घोडाले खाना पकाएर खान्छ, खाँदैन नि त। घोडाले जहिले पनि काँचो, त्यो पनि चना एकदमै खतरनाक। त्यसकारण हामीले चाहिँ DXN गर्नुको तात्पर्य के छ भने हामीले जुन खाना खाइरहेछौँ अहिले, तपाईँ हामी जो जहाँ छौँ, विदेशमा छौँ, नेपालमा छौँ, 100% केमिकल खाइरहेछौँ। यो विरोध गरे पनि होइन, रियालिटी हो। किनकि तपाईँ हामीले जुन गाउँघरमा फल्ने तरकारी बाली नाली अहिले हामीले लगायौँ भने त्यो फल लाग्दै लाग्दैन। किन? पुरै जमाना वातावरण इन्भाइरोमेन्ट नै बिग्रिसक्यो, वातावरण नै प्रदूषित भइसक्यो। त्यस कारणले त्यसमा विषादी नछरुन्जेलसम्म कुनै पनि चिज उत्पादन हुनेवाला छैन, होइन राम सर? क्योंकि हम विषादी के बिना कोई भी चीज नहीं उगा सकते, अभी जमाना वैसी हो गई है, मैंने वही बोला नेपाली में। तो DXN का प्रोडक्ट खानुको चाहिँ तात्पर्य के छ भने तपाईँ हामीले खाइरहेको विषादीलाई कमसेकम अहिले खाएर पखालेर फालिदिनुहोस्, त्यो जम्मा हुँदै गयो। एक मिली थोपा सानो माइक्रोभन्दा माइक्रो भन्छ क्या, सूक्ष्मभन्दा सूक्ष्म चाहिँ चिजहरू गएर हाम्रो सानो किडनीमा बस्दियो, मुटुमा बस्दियो, हाम्रो फोक्सोमा कलेजोमा गएर बस्दियो भने अहिले त देखिन्न। अहिले त तपाईँ हामी सबै जवान छौँ, तन्नेरी छौँ, कुनै रोग लाग्दाखेरि पनि हामीले त्यसलाई सहन सक्छौँ। खालि बल्ली ए एक दिन पेट दुखोस् न चलिहाल्छ, चलेगा जिन्दगी, कल देखेंगे। तर दुइटै किडनी हाम्रो केपी बा जस्तो भइन्छ नि, त्यसरी त हामी त प्रधानमन्त्री हुन सकिन्न, हाम्रो सम्पत्ति सबै सकिन्छ, कि हामी जानुपर्छ कि सम्पत्ति जान्छ। तर फेरि हाम्रो परिवार सबैजनालाई हामी त्यसरी एकैजनाले कमाइले पराउन सक्ने अवस्था छैन। त्यसकारण टन्न दाल भात तरकारी अचार रोटी सलाद खाने, आरजिजेल पनि टन्न खाने, फेरि पोडक मात्रै खाने भने होइन। तपाईँ हामीले बिहान भात खानुभन्दा अगाडि सबैजनालाई म भन्छु, अनुरोध गर्छु, मैले सधैँ भन्ने पनि गरेको छु, सायद लीला सरले त सुन्नुभयो होला, धेरै सरहरूले सुन्नु पनि भयो होला, म धनबहादुर सरको मिटिङमा दुई तिनचोटि बोलेको पनि छु। मैले यो कुरा तपाईँलाई जो भनिरहेको छु, तपाईँले ट्रेनिङ लिनुभयो पनि होला कतिपयले त, science of money and energy भन्ने हाम्रो एकजना सरले दिनुभएको थियो, राजाबाबु शाह सरले। अनि 15,000 16,000 त्यहाँ तिरियो, त्यसपछि 35,000 यता हाम्रो चाहिँ हिमाली घरमा गोकर्णेश्वरमा सिकेको कुरा। बिहान उठेर कसैले पनि दुध चिया चिनी हालेको चिजहरू नखानुहोस् सकभर, यदि सम्भव छ भने। तपाईँले सुगर नहुने, किडनीमा समस्या नआउने भने हामीले सकभर सुगर नखाउँ, किनभने व्हाइट पोइजन। नुन पनि कम खानुहोस्, हाम्रो नेपालको नुनमा त प्रचुर मात्रा ओभर आयोडिन छ, चाहिने भन्दा बढी छ होइन, नुन पनि कम खाऊँ। तर सकिन्छ भने डिएक्सनको नुन खाऊँ, त्यो पनि सकिन्न भने ठिक छ, बजारै खानुहुन्छ भने पनि कम खानुहोस्। अनि अर्को कुरा, भात खानुभन्दा बिहान तपाईँ रोटी खानुहुन्छ भात खानु, त्योभन्दा पहिला कम्तीकम एक कटौरा सलाद खानुहोस्, सकिन्छ 500 ग्राम, नत्र भने कम्तीको पनि एक कटौरा सबै हरेक व्यक्तिले। त्यो किन भन्दाखेरि तपाईँको हजमा भन्छ क्या हिन्दीमा, पाचन बलियो बनाउनको लागि, पचाउनको लागि हामीलाई काँचो चिजको जरुरत धेरै हुन्छ। काँचो चिज भयो भने धेरै छिटो खाना पचिन्छ। हामीले बिहान उठ्यो, दुध चिया खायो, त्यसपछि भात खायो, खाना यति जान्छ, दिनभरि ग्यास बनेर बस्छ। अनि तपाईँ हामीलाई ग्यास्ट्रिकको समस्या, ग्यास्ट्रिक बढ्दै बढ्दै गयो भने फेरि टाउको दुख्ने, प्रेसर लो, यो अनेक थरीको समस्याहरू आउँछ। त्यस कारणले कति सकिन्छ हामीले सकभर काँचो धेरै खाउँ। अगाडि मैले घोडाको उदाहरण दिएँ, धेरै जनावरहरू छन्, हामीले चाहिँ हाम्रै घरमा पालेका पशु पन्छीहरू पनि उनीहरूले कहिले पनि पकाएको खाना खाँदैन नि त, कि पकाएर हामीले दिनु पर्यो, नत्र भने उनीहरूले काँचै खान्छ। हेल्दी हुनको लागि सकभर तपाईँले एउटा खोज हेर्नुहोस्, अमेरिकाको एकजना लेडिज क्यान्सर भएको मान्छेले उनले चाहिँ म क्यान्सरको औषधि नखाने, यसको उपचार के छ प्राकृतिक पद्धति भनेर खोज्दा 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 अध्ययन गर्दा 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 उहाँ पहिला स्पिरिचुअल धेरै तपाईँको चाहिँ यो के भन्छ त्यहाँको चर्चहरूमा के छुटेको के भन्दो रहेछ त्यो ठाउँमा गएर ध्यान गर्नुभयो। गरिसकेपछि पढ्नु सबै पढ्नु भएको जति कति छन् सबै पढिसकेपछि उहाँले निष्कर्ष के निकाल्नु भएको छ भने काँचो चिज खानुपर्छ, पकाएको चिज बिल्कुलै नखानु। उहाँले क्यान्सरलाई जित्नु भएको छ, जिउँदै हुनुहुन्छ अहिलेसम्म। यो मैले भने नि तपाईँले हेर्नु होला, डाक्टर हाम्रो विकासानन्द, नेपालको विकासानन्द स्वामीले भन्नुभएको छ, उहाँको नामसहित भनिदिनु भएको थियो, अस्ति मैले सम्झाएको थिएँ, बिर्सेँ, लेखिनँ, सरी। त्यस कारणले काँचो अहिलेको जमानामा तपाईँ हामीले जुन बजारको खाना खाइरहेछौँ तिनी चिजहरूबाट त हामी बच्न सक्दैनौँ। काँचो चिज पनि त्यही हो, काँक्रा मुला गाजर त्यो पनि सबै औषधि हालेकै छन्, तर पनि तपाईँ हामीले धेरै चिल्लो, धेरै पिरो, धेरै अमिलो, मसलादार जो खाना खाइरहेछौँ त्यो चिजले त हाम्रो अवश्य पनि भोलिको दिनमा प्रेसर, सुगर, ग्यास्ट्रिकका समस्या त आउँछन् आउँछन्, दुई मात्रै छैन। भर्खरका साना नानीहरूलाई ग्यास्ट्रिकको समस्या, 18 वर्ष नहुँदै सुगर र प्रेसरको समस्या, त्यो कारण के हो त? दिनभर रातभर 24 घन्टा यो ठाडो होइन, यो ठाडोले गर्नु गरिरहेको छ। राति 1 बजे सुत्ने, 12 बजे सुत्ने होइन, अनि टिकटकमा लाइभमा बसेर चाहिँ नि गाइज होइन, ल गाइज, बिचरा पढ्दै नपढ्नु भएका आमाहरू पनि त्यहीँ व्यस्त, भोलि आँखा ड्यामेज, किडनी ड्यामेज, अनि उस्तै पऱ्यो भने कसै घरबार बिग्रिए। म त के भन्छु भने अस्ति मिटिङमा भनेको थिएँ मैले, सामखुसीमा मिटिङ भएको थियो, टक्क तपाईँले लाने यो बस्नुहोस् न लाइभ ठिक छ, म नबस्नु भन्दैन, यो लिनुहोस्, टक्क पानी लिनुहोस्, हातमा रब गर्नुहोस्, लगाइज होइन, लाइभ बस्नुहोस्, लगाइज म डिएक्सनको साबुन आज युज गर्दैछु, मलाई कस्तो देखिन्छ तपाईँहरूले कमेन्ट गर्नु लगाइज होइन, 15 मिनटपछि अनि त्यसपछि फेस प्याक बनाएर लाउनुहोस् ब्ल्याक कफीको, त्यसपछि टुथपेस्टको, अनेक टेस्ट पनि गर्नुहोस् न, त्यहाँबाट पनि तपाईँ हामीले आफ्नो चाहिँ नि व्यवसायलाई प्रमोट गर्न सकिन्छ। अब मैले मेरो अनुभव तपाईँहरूलाई भने है, फेरि गलत भने भए फेरि क्षमा गर्नु होला, किनभने त्यो कसैको मैले कसैको गलत इन्टेन्सनको लागि भने होइन कि आफ्नो आफ्नो जिन्दगी हो। अहिले झन् जमाना एकदमै विकसित भइसकेको छ, कसैको व्यक्तिगत जीवनसँग मलाई बोल्ने अधिकार छैन, तर तपाईँको स्वास्थ्य बिग्रिने कुरा नगर्नुहोस् भन्नु खोजेँ मात्रै मैले, किनभने तपाईँले मैले जे गर्छौँ मेरो नानीहरूले त्यही गर्छ, मेरो बच्चाहरूले त्यही गर्छ होइन। अनि उनीहरूले हेर्छन् कि त हामीले सायद भलै मोबाइलमा कामै गरिराखेका होला, किनभने यो मोबाइलमा मैले कसैलाई कल गरेँ होला, कसैलाई मेसेज गरेँ होला, अथवा डिएक्सनको बिजनेस हेरेर होला सिएसएसमा, तर उसले मेरो बाबुले के सोच्छ भने, मेरो छोरीले के सोच्छ भने बाबाले त मोबाइल चलाइरहेको छ, इन्जोय गरिरहेछ, कति मजाले हेरिरहेछ, यस्तो मेरो कहिले दिन आउला भनेर सोचिरहेको हुन्छन् कि हाम्रो नानीहरूले, हो कि होइन? मनको कुरा पढ्नु पऱ्यो नि त, किनकि हामीलाई पनि लाग्थ्यो जस्तै जब हाम्रो बुवाहरूले हामीलाई मनपर्ने जस्तो मलाई चाहिँ के लाग्थ्यो भने मेरो बुवाले, म 12 वर्षदेखि गाउँमा हल चलाएको मान्छे, हल जोतेको मान्छे, बुवाले जोत्न दियो भन्दाखेरि दिनुहुन्थेन नि त मलाई, बुढोले रिसल दिँदैन भन्ने लाग्थ्यो क्या, किन दिँदैन मलाई जोत्न, किन हल चलाउनु दिँदैन भन्ने लाग्थ्यो। लगेर बाबुभन्दा पहिले लगेर गोरु दायाँको बायाँ उल्टोको सुल्टो जोडेर पनि त्यहाँ गोरु घुमाएर बस्ने मान्छे हो म। अहिले त यो भाँडो आयो ठाडो आएर उनीहरूलाई मतलबै छैन, केटाकेटीलाई गोरु त्यो पानी ल्याउने, गोबर सोर्ने, लिप्ने घर, त्यो केही मतलबै छैन। तर त्यो काम सिक्यौँ। यो चाहिँ अबको फेरि पुस्ताहरू तपाईँले हेर्दै जानुहोस्, विदेशी आयो भने के के खोज्छ, अधिकांश विदेशीहरू आएर 5 स्टारमा बस्छन् होला, बाध्यता हुन्छ, ठाउँ हुन्न बस्छन्, तर उनीहरूले के खोज्छन्, जहाँ काठको घर छ, जहाँ माटाको घर छ, हिमाली घर, थकाली घर, डोको घर, ढिँडो घर, किन राखेको नाम मलाई भन्नु त, उत्तर दिनुहोस् त तपाईँहरूले। अर्ग्यानिक नाम रे क्या, नामले पनि एट्र्याक्टिभ गर्यो नि त, त्यहाँ नामले पनि आकर्षण गर्यो क्या। त्यस कारणले युरोप, अमेरिका, अस्ट्रेलिया जो चन्द्रमामा पुगिसके, जहाँ चाहिँ दैनिक तपाईँको नासाले चाहिँ नि युनिभर्सको चाहिँ यो ब्रह्माण्डको चाहिँ नयाँ नयाँ खोज अनुसन्धान गरिरहेछ, त्यो देशका मान्छेहरू आएर हाम्रो देशमा भएको प्रकृतिसँग रमाइरहेछ। उनीहरूले प्रकृतितिरै तपाईँको ढलिसके, उनीहरूले सिमेन्टेड घर दुनियाँदार सब गरेर सब सकाइसके। अब उनीहरू के छन्, फेरि प्रकृतितिरै फर्किँदैछन्। र हामी के गरिरहेछौँ, चाउचाउ र बिस्कुट नहुन्जी हुन्न, बिहान नास्ता उठ्ने बित्तिकै चिया पकायो, भुलुक्क तातो चिया उमाल्यो होइन, के भन्छ मुना चिया के के चिया ल्यायो, अनि दुध हालेर तातो एकदमै तपाईँको प्योर दुधको चिया बनायो, अनि ल्यायो बिस्कुट र ब्रेड, अनि खायो। 100% एसिडिटी फुड, अम्लीय खाना, क्षारीय खाना होइन, जसले एसिडको पैदा गर्छ शरीरमा, दिनभर तपाईँलाई सही मोड पनि फ्रेस हुँदैन। त्यसकारण बिहानको तपाईँ हाम्रो खाना भनेको ब्रेन खाना हो क्या। त्यो अस्ति डक्टरले नै मलाई भन्यो यो कुरा, बिहानको भनेको तपाईँ हाम्रो मस्तिष्कलाई दिनभर चलाउने खाना हो नि त। त्यसकारण बिहान चाहिँ हामीले खानपानलाई राम्रो बनाऊँ। दिउँसो बरु खानुहोस्, नो प्रब्लम, चिकन खानुहोस्, मटन खानुहोस्, चिप्स खानुहोस्, बिहान उठेर कमसेकम तपाईँ हामीले खानालाई केही फरक बनाइदियो भने हाम्रो दिनभर दिन चाहिँ राम्रो हुन्छ। र त्यसमाथि हाम्रा प्रोडक्टहरू भनेका के हुन् त भन्दाखेरि कुनै औषधि होइनन् डिएक्सनका प्रोडक्ट। मोटो व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले दुब्लाउन चाहनुहुन्छ, घट्न चाहनुहुन्छ भने तपाईँले खाली पेटमा लिन सक्नुहुन्छ। पातलो हुनुहुन्छ भने तपाईँले खानापछि खानुहोस्, कुनै पनि प्रोडक्ट स्पाइरुलिना, आरजिएल, मरन्जी खाना खाएको 1 घन्टापछि प्रयोग गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो रिजल्ट आउँछ। किनभने खाली पेट खाँदाखेरि हामीले पातलो मान्छेलाई प्रतिक्रिया बढी हुन्छ। मलाई नभएको रोग बढाइदियो डिएक्सनले भनेर मैले आफै पनि भन्ने गर्थेँ, किनभने मलाई 18 वर्षमा मेरो चाहिँ जो समस्या थियो, मैले 18 वर्षपछि डिएक्सन थाहा पाएको। त्यतिखेर जब मलाई आरजिएल दिनुभयो हाम्रो देवीराज श्रेष्ठ, मिनाराम सरहरूले, मलाई 2 हप्ता दिनमा 3 चोटि 4 चोटि टोइलेट लाग्थ्यो, चर्बी बिहान नलाग्ने मान्छेलाई। मैले त सिधै सोधेँ नि त उहाँहरूलाई, यो रोग घटाउन दिया कि बढाउन दिया? यो तपाईँको टिममा पनि आएको होला, तपाईँहरूलाई पनि सोध्छन् मान्छेले, मैले ब्ल्याक कफी खाएको मलाई त भन न घुमायो, अथवा मलाई पेट अझै धेरै दुख्यो, ग्यास्ट्रिक त बढ्यो। त्यसकारण तपाईँ हामीले पहिला उहाँहरूलाई के भन्नु पर्यो, यो प्रडक्ट प्रयोग गरिसकेपछि तपाईँ हामीलाई हाम्रो शरीरमा जो समस्या छ एकपल्ट बढ्न सक्छ, तर 100मा 100% मान्छेलाई त्यो हुँदैन। कतिपयलाई राम्रो खाइसकेपछि राम्रो हुँदै गएको पनि छन्, जसको रोगसँग लड्ने क्षमता राम्रो छ, हामी शरीरभित्र जो डाक्टर छ, रोग प्रतिरोधात्मक क्षमता, इम्युन सिस्टम भन्छन् के अरे त्यसलाई होइन, अङ्ग्रेजी भाषामा, इङ्ग्लिस भाषामा इम्युन सिस्टम बलियो हुने मान्छेलाई झनै छिटो, जसको कमजोर भइरहेको छ, खोक्रो भइसकेको छ भने त्यहाँ तयार हुनु पर्यो। यहाँ धेरै दिदी बहिनी छोरी आमाहरू हुनुहुन्छ, तपाईँहरूले नानीलाई जन्म दिँदाखेरि 9 महिनापछि जन्म दिया हो नि त, होइन? 9 महिना अगाडि त त्यो थाहै थिएन तपाईँलाई कतिखेर नानी बस्यो, तर 9 महिनापछि त 1 केजी 1.5 केजी 2 केजीको नानी भएर जन्मियो नि त। त्यस्तै तपाईँ हाम्रो शरीरमा पनि कुनै पनि समस्या अथवा कुनै पनि सिस्टम, कुनै पनि व्यवसाय पेसा सुरुमा त सानै हुन्छ नि त। यो ह्युमन मानवीय जीवनसँग सम्बन्धित भएको कारणले मैले तपाईँलाई त्यो उदाहरण दिएको मैले, किनभने कुनै दिन एउटा कोषबाट सुरु भएको यो खत्रीको शरीर आज त 67 68 केजी 64 65 केजीको छ। परिवर्तन छ नि त, परिवर्तित छ नि त। भने तपाईँको शरीर परिवर्तन भइरहन्छ। तर तपाईँ हामी के सोच्छौँ, ए म त एकदम त्यस्तै त्यस्तै छु, उला त्यो छैन। तपाईँले मान्नुहोस् नमान्नुहोस्, किन तपाईँ कुनै दिन एउटा कोष हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसपछि म 2 केजी भएँ, त्यसपछि 4 केजी भएँ, 6 केजी भएँ, 1 वर्षको भएँ, 2 वर्षको भएँ, 12 केजी भएँ, 18 वर्षको भएँ। अब म स्थिर छु त। गएको वर्ष म 37 वर्षको थिएँ, अब यो वर्ष 38 वर्षको भएँ, अर्को वर्ष 39 वर्ष भइहाल्छ। परिवर्तन भएन, सायद दुब्लो थिएँ होला, बढेको होला, अथवा या मोटाएको होला। परिवर्तन त भइरहेछ नि शरीरमा पनि, तपाईँ हाम्रो व्यापारमा पनि, यो कुरा सबैमा लागू भएर यो सबैको समग्र उदाहरण दिएको। तपाईँ स्टार एजेन्ट हुनुहुन्छ अथवा तपाईँ आज वितरक हुनुहुन्छ, तपाईँ डायमन्ड हुनुहुन्छ, तपाईँको यो महिना बोनस राम्रो आयो, अगस्त महिनामा राम्रो बोनस आयो, सेप्टेम्बरमा घट्यो, अब रुने, रिएक्सनको विरोध गर्दै हिँड्ने, ए लीलाबहादुरले फसायो यार मलाई, रमेश कोइरालाजीले त मलाई ल्याएर बर्बाद बनाइदिनु भयो, 12,000 13,000को प्रोडक्ट किनेको 500 रुपियाँ बोनस आयो भनेर भन्नुहुन्छ भने त्यो गल्ती रमेश कोइरालाको डिएक्सनको होइन। तपाईँले पहिलाको महिनाको मेहनत कति गर्नुभएको थियो त्यो मेहनत तपाईँले घटाउनु भयो, परिवर्तन भयो क्या त्यहाँ। त्यही उसमा गइरहेको थियो भने सायद बढ्नु पनि सक्थ्यो अथवा त्यति आउनु पनि सक्थ्यो। त्यही भएर तपाईँहरू नकारात्मक ध्यान त्यो ध्यान नदिनु होला भन्न खोजेँ मैले। घट्छ। म अहिले तपाईँहरूसँग यसरी म प्रत्यक्ष तपाईँको कतिवटा देशबाट तपाईँहरू हुनुहुन्छ यहाँ, तपाईँहरूसँग मैले बोल्ने अवसर पाइरहेको छु। यो टेक्नोलोजीको आविष्कार गर्ने व्यक्तिलाई thank you so much भनौँ जसले बनाउनु भयो। तर आजभन्दा 15 वर्ष अगाडि जब म डिएक्सनमा आबद्ध भएको थिएँ त्यतिखेर हामी सिएसएस खोल्न त इन्टरनेट जान्थ्यौँ। हाम्रो मिनाराम खड्का जो क्राउन एम्बेसडर हुनुहुन्छ उहाँ र म साइबरमा गएर उहाँको भिनाजु दाईहरूसँग, हाम्रो मामाहरूसँग हामीले याहु च्याट गर्थ्यौँ होइन। याहुमा चाहिँ हामीले कुरा गर्थ्यौँ क्या जिमेलबाट। त्योभन्दा पहिला स्काइप आइडी पनि चल्थ्यो। अनि त्यसपछि त्यो बिस्तारै डेभलप हुँदै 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 गएपछि त्यतिखेर अनि जब त्यो चलाउन जान्थ्यौँ, त्यही भएर हामी नेट चलाउन सिक्यौँ त्यहाँ गएर। अलिअलि कम्प्युटर गाउँमा पढेको सिकेको मात्रै थियो, 3000 रुपियाँ तिरेर बेसिक माउस चलाउन सिकाएको थियो, हेर्नुहोस् मुसो चलाउन सिकाइदिएको थियो एकजना सरले, त्यति थियो। मलेसिया गएपछि बुझ्यो। जब डिएक्सनमा आइसकेपछि त हामीले सिएसएस हेर्न जानु पऱ्यो। अनि जब म स्टार एजेन्ट बनाएको थिएँ, रुबी बनाएको थिएँ, हेर्नु रुबी क्वालिफाइड हुने महिनामा थाहा भएन, हेर्न जानुपर्ने साइबरमा, हेर्न भ्याइएन होला सायद, अर्काको देशमा ड्युटी जागिर जोगाउनु पऱ्यो त्यहाँ त नमस्कार हजुर है हजुर हजुर मालिक मालिक भन्नु पऱ्यो अर्काको देशमा। यो मलेसियाको भाषामा यु पुया बापा पुया किलाङ भनिहाल्छ, त्यहाँ सायद साथीहरूसँग हुनुहुन्छ बुझ्नुहुन्छ, तेरो बाबा काम हो र यति साह्रो जान्छ आज भनिहाल्छ, आज गर है एक घन्टा उड्यो भने चाहिँ गर्नै पऱ्यो हेर्नुहोस्। त्यसमाथि नेपाललाई त झन् अर्ग्यानिक लेबर, हामी त जन्मिँदै अर्ग्यानिक जन्मिया होइन त, पढेकै भए पनि के गर्नु। अब मलेसियाको भाषा मात्रै बोल्ने मान्छेहरू चाहिँ हाम्रो सुपरभाइजर, तर हामी चाहिँ के त उनीहरूको अन्डरमा काम गर्नुपर्छ। त्यो हाम्रो एकदमै हाम्रो हो, त्यो दोष हाम्रो हो, उनीहरूको दोष होइन। किन उनीहरू देश, उनीहरू धनी देशका मान्छे हुन्, उनीहरूले त गर्न पाए नि त, उनको देशमा त उनीहरू राजै हुन्। त्यो अब तपाईँको त्यो महिना हेर्न पाएन, अर्को महिना बोनस आउँछ भनेर गएको त ह्यास चाहिँ तपाईँको 31 रियल आइरहेको क्या मेरो रिङ्गेट। कस्तो भयो होला, 300 सेलेरी खाने मान्छेले रुबीको बोनस यो महिना त 1000 1100 आउला, 300 सेलेरी खाने मान्छे उफ्रिउँला भने त डिस्क्वालिफाई पनि भयो। त्यो अनुभव पनि मसँग छ। अनि फेरि अर्को अनुभव, खुसीको अनुभव के छ, जब म मलेसियामा 4 वर्ष बस्दाखेरि मेरो बेसिक 420मा गएको मान्छे 495 भएको थियो, लगभग 56 महिनामा मलेसियामा काम गरेको मैले। अब म क्वालिफाइड भएन सर, हाम्रो अशोक सरले सोध्नु भएको छ कसरी भयो भन्नुभयो, मेरो 3जना स्टार एजेन्ट योग्य हुनु भएन। 3जना स्टार एजेन्टले तपाईँहरू कुन देशमा हुनुहुन्छ, जस्तै इन्डियामा भयो भने 3टा क्युएसएलाई 9000 रुपियाँ पुगेन, नेपालमा भयो भने 3टा क्युएसएको 45-45 सय पुगेन, मलेसियामा भयो भने मेरो आफ्नो लगायत मेरा 3जना स्टार एजेन्टहरू योग्य हुनु भएन, क्यु हुनु भएन। त्यस कारणले म 31%मा झरेँ। तर मेरा टिमहरू चाहिँ उहाँहरू चाहिँ मभन्दा बढी बोनस खानुभयो भन्नु खोजेको मैले है त सर। त्यसकारण तपाईँको जब म स्टार भएँ, अनि म स्टार भइसकेपछि मलाई जो फोन उपहार अहिले कम्पनीले दिइरहेछ, अहिले पनि तपाईँले पाइरहनु भएको छ ह्यान्डफोन क्यास इनिसिएटिभ। म तपाईँको चाहिँ 4 वर्ष बस्दाखेरि पनि 1200-1300 सेलेरी देख्ने त कुरै छैन, 600सम्म पनि तपाईँको सन्डे छुट्टी नगर्दा पनि पब्लिक होलिडे त्यहाँको चाइनिज न्यु इयर एक हप्तासम्म ड्युटी छुट्टी नगरेर के अरे काम गर्दाखेरि पनि म 700 सेलेरी देखाएको थिइनँ मैले, 550 600सम्म चाहिँ कहिले एक दिन छुट्टी नगर्दा 30मा 30 हान्दाखेरि चाहिँ पाइन्थ्यो। त्यो पनि 12 घन्टा हान्ने हो, ड्याङ कि ड्याङ, बिहान 5 बजे गएपछि 1 घन्टा ब्रेक हुन्थ्यो, त्यति हो। तर जब स्टार रुबी भयो नि, स्टार रुबी भएको महिनामा मसँग कहिलेसम्म थियो, सायद रुकुममा हुनु पनि सक्ला, मैले राखेको थिएँ, कति छ हरायो के अरे होइन, अब घर कता कता सारियो, घर नयाँ घर बनाइयो, बाउसँग छुटियो, परिवर्तन क्या। अनि त्यो स्टार रुबीको ह्यान्डफोन क्यास इनिसिएटिभ सहितको मेरो बोनस मलेसियाको 1700 रिङ्गेट आएको थियो 2012मा। हेर्नुहोस् है, अहिलेको कुरा होइन फेरि, 2012मा सोच्नुहोस् त मेरो कति भयो, 4 चौको 16, पाँचौँ ल चाहन्छु 5 महिनाको। अनि मलाई कस्तो अनुभव होला, तपाईँलाई कस्तो हुन्छ? जस्तो अहिले जो मैले अगाडि भन्दैछु आम्दानीको कुरा गरेँ मैले, तपाईँ स्टार एजेन्ट हुनुहुन्छ, तपाईँ रुबी हुनुहुन्छ भने तपाईँको अपेक्षा गरेको भन्दा राम्रो बोनस हो। त्यतिखेर त मलाई ह्यान्डफोन स्क्यान इनिसिएटिभ हो भन्ने थाहा भएन, पछि जब स्टेटमेन्ट हेरेँ बोनसको त्यसपछि थाहा भयो। तर पहिला चाहिँ वा स्टार रुबीमा पनि हो, मेरै टिममा अहिले पनि स्टार एजेन्ट हुनुहुन्छ, उहाँको पनि 4जना डबल डायमन्ड हुनुहुन्छ, उहाँको बोनस अहिले दुबईको 1200-1300 दिराम आउँछ। केदार धिमाल भन्ने साथी तपाईँ कसैले चिन्नुहुन्न, हाम्रो अशोकजीहरूको, हाम्रो चाहिँ Kapil Giri double diamond, Ramesh Gharti double diamond, उहाँहरूको टिममा माथि हुनुहुन्छ, मेरो डाइरेक्ट लाइनमा हुनुहुन्छ। हामीसँगै मलेसियामा थियौँ, उहाँ जोइन हुनुभयो, त्यसपछि छोडिदिनु भयो उहाँले। तर नेपाल आइसकेपछि त्यो सर 5 वर्षसम्म डिएक्सन नगरेको मान्छे मिनाम सरसँग आएर भेटेर उहाँ कन्टिन्यू गरेको, अहिले चाहिँ अरू टिम बनाउन सक्नु भएको छैन, तर पनि एउटै टिमबाट उहाँले त्यति आम्दानी गर्नुहुन्छ कि। डिएक्सन अद्भुत छ, तपाईँले टिम चाहिँ बनाउनुपर्छ। तपाईँ एक्लै भएर आम्दानी गर्न चाहिँ कठिन छ, तपाईँले टिमसँग सहकार्य गर्ने हो। एक्लै डिएक्सन हेल्दी मात्रै बनिन्छ, ज्ञान पाइन्छ। अगाडि हाम्रो उद्धवजीले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ नि यो तपाईँहरूलाई कुनै सायद मभन्दा धेरै पढेको सरहरू हुनुहुन्छ होला यहाँ, म धेरै पढाएको पनि छैन, अब कोही चाहिँ नि धेरै राम्रो राम्रो प्रोफेसनमा हुनुहोला होइन, राम्रो राम्रो पेसामा हुनुहोला, यहाँहरूलाई मैले कुनै त्यो आक्षेप लाउन खोजेको होइन। तर डिएक्सनमा लागेपछि मैले एउटा भनेको छ नि नेपाली भाषामा, चाल पाएपछि के अरे झाल पाएपछि चाल पायो भने जस्तै मैले विद्यालयमा नसिकेको ज्ञान चाहिँ पाएँ है। यो चाहिँ म तपाईँहरूलाई छाती खोलेर भन्छु, म सधैँ भन्ने पनि गरेको छु। त्यो चाहिँ डिएक्सनमा छ, किनभने यहाँ त सामान्यभन्दा सामान्य लेभलको मान्छेदेखि लिएर ठुलो ठुलो योग्यता भएका ठुलो व्यक्तिहरू पनि आउनुहुन्छ। हाम्रै अफिसमा अस्ति एकजना सर आउनुभएको थियो, के अरे मेन पावरको चाहिँ सञ्चालक, उहाँले के भन्नुभयो भने मलाई पैसासँग मतलब छैन, कति पर्छ सिधै मूल्य मात्रै सोध्ने क्या, बिल पनि नलाने क्या उहाँले, है त। त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ क्या अहिले मेरो टिममा। उहाँलाई मैले त होइन, डबल डायमन्ड चन्द्रबहादुर पुन मगरको डबल डायमन्ड हुनुहुन्छ एकजना, के अरे हिजो अस्ति तपाईँले फेसबुकमा देख्नुभयो होला, देवेन्द्र कुमार थापा, उहाँकै दाइ पर्नुहुन्छ जस्तो लाग्छ मलाई, के अरे गोकर्ण कुमार थापा भन्ने, यत्रो सुनको साङ्ली छ यहाँ घाँटीमा, अब त्यो गफ दिए जस्तो होला होइन। अस्ति मिनाम सरले फोटो खिचेर पनि हाल्नुभएको थियो, यहीँ किर्तिपुर अफिसमा आउनुभएको थियो, फर्स्टचोटि उहाँ मिनाम सरसँग भेट भयो, उहाँसँग मेरो त पहिलेदेखि भेट भइरहन्थ्यो। त्यस्ता व्यक्तिहरूले उहाँहरूले चाहिँ के बुझ्नु भएको छ भने मलाई पैसासँग मतलब छैन, ठुलो आरजेल चाहियो भन्छ, 360को आरजेल भाइ चाहियो भन्नुहुन्थ्यो मलाई, छैन सर भने 3 सेट लगेर जानुभयो नेपालको 90वाला होइन, बिल पनि माग्नु भएन क्या, मेरै बिजनेस पार्टनर हो, त्यो बिल काट्नु पिबी गर्नु त मेरो आफ्नो अफिसबाट दिनु मैले सुविधा दिएँ, तर उहाँले लिन मान्नु भएन क्या, ए त्यो छोडिदेऊ तिमी कहाँ राख्छ राख, उहाँको त आइडी अलरेडी 2000 कतिमा बनाइदिएको छ त्यो सरले, भाइले, स्टार एजेन्ट पनि हो। उहाँलाई किन त्यो किन त भन्नुहुन्छ भने तपाईँ हामीलाई पैसाको पनि जरुरत छ, सिस्टमको पनि जरुरत छ, मान सम्मानको पनि जरुरत छ। किनभने मानव स्वभाव भनेको के हो भने कसैले वाउ गरिदियोस्, वा तपाईँको जिन्दगी कङ्ग्रेचुलेसन बधाई छ होइन, एउटा तपाईँको जन्मदिन कसैले विस गरिदिन्छ भने पनि हामीलाई कति खुसी लाग्छ, ओहो त्यो सरले मलाई जन्मदिन विस गर्यो, म पनि गर्छु त्यसको जन्मदिन भनेर हामी कति एक्साइटेड हुन्छौँ होइन, कति चाहिँ उत्सुक भइराखेका हुन्छौँ नि त होइन। त्यस कारणले उहाँले त 1993मा म भिडियो हेरेर हुन्छु बेला बेलामा, आज सोध्न मन लाग्छ, मैले केही गलत भनेको छु भने माफ गर्नुहोस्, तपाईँहरूलाई केही सोध्न मन लाग्छ, आज चाहिँ तपाईँलाई कस्तो लाग्यो, मैले चाहिँ मेरो 12 वर्षको चाहिँ 14 वर्षको चाहिँ कुराहरू तपाईँलाई सेयर गरेँ। यो अवसर सबैजनालाई छ, डबल लाइन तपाईँहरू बन्न सक्नुहुन्छ, मभन्दा पहिले मेरो टिममा डबल लाइन बनिसक्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। हाम्रो मिनाम सरको अपलाइन अहिलेसम्म स्टार एजेन्ट हुनुहुन्छ, तर उहाँ क्राउन एम्बेसडर हुनुहुन्छ।
डिएक्सनले कसैलाई रोक्ने छेक्ने गर्दैन, मेहनत तपाईँमा डिपेन्ड गर्छ, तपाईँमा भर पर्छ। त्यसकारण म धेरै बोल्दिनँ। यो के अरे म आफै खत्री, खत्री काले काले खत्री जे भने एउटै हो होइन। डिएक्सनको प्रोडक्ट खानुहोस्, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, अध्ययन गर्नुहोस्, अनुभव गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, निरन्तर दिनुहोस् होइन। एकदमै शुभकामना। Thank you so much. Good morning DXN.